अस्ति चल्ला हालेको दिनमा आउनु पाएन र आज 3 दिनपछि आएँ। चल्लाको अवस्था के छ, कसरी राख्नुभएको रहेछ भनेर हेर्न आएँ। र ब्रुडिङको लागि चाहिँ तपाईँले भिडियोमा हेर्नुभएको छ, यो पोल्ट्री बल्ब युज गरिएको छ र तातो मजाले पुगेको छ। त्यही भएर चल्लाहरू पनि मजाले रमाएर यताउता भागदौड गरिरहेका छन्, हेर्न सक्नुहुन्छ। चल्लाहरूलाई मेन भनेको तातो पुग्नुपर्छ। तातो पुग्यो भने चल्लाहरू एकदमै रमाउँछन्, यताउता कुद्ने गर्दछन्, दाना पानीमा मजाले दाना पानी खाने, रमाउने, घुम्ने गर्दछन्, जसले गर्दाखेरि चाहिँ चल्लाहरूको वृद्धि विकास पनि राम्रो हुन्छ। चल्लालाई तातो पुगेन भने एकै ठाउँमा डल्लो पर्ने, चल्लाहरू दाना पानीमा नझुम्मिने, होइन, रोग लाग्ने, झोक्राएर मर्ने, त्यस्तो समस्याहरू चाहिँ आउँछ। तर यसमा के भएको छ कि चल्लालाई राम्ररी तातो पुगेको छ र तातो पुगेको कारण चाहिँ चल्लाहरू राम्ररी रमाएका छन्। र यसलाई तातो पुगाउनको लागि युज गरिएको छ पोल्ट्री हिटिङ बल्ब, जुन तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि चल्ला हुर्काउनको लागि यस्तै पोल्ट्री हिटिङ बल्बको खोजीमा हुनुहुन्छ भने हामीसित यो बल्ब अभाइलेबल छ। हामीले अहिले नेपाल अधिराज्यभरि नै किसान साथीहरूलाई डेलिभरीको सुविधा दिइराखेका छौँ। यदि हजुरहरू पनि लोकल चल्ला, गिर्राज चल्ला, ब्रोइलर चल्ला, लेयर्स चल्ला हुर्काउन भर्खर एक दिने चल्ला हाल्नुभएको छ, तिनीहरूलाई न्यानो बनाउनको लागि यस्तै बल्बको खोजीमा हुनुहुन्छ भने भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद।